So guys, we are finally here at Poon Hill डाँडा है। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa, AKA Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So it's day 2 of our Poon Hill trek है। सो 5:15 भइसक्यो। सो म चाहिँ उठेर फ्रेस भइसकेँ, उनी पनि फ्रेस हुँदैछिन्। अब सो हामी चाहिँ अब आज जान्छौँ पुन हिल है, सो सनराइज भ्यू हेर्नको लागि। So yeah, this is our personal terrace and you can see, oh, it's kinda dark होइन त। सो अब भटाभट हामी रेडी भएर निस्किनु पर्ने हुन्छ है त। सो ल, let's be ready. So guys, हामी चाहिँ जाँदैछौँ, हामी माथि पुन हिलतर्फ जाँदैछौँ। सो भनौँ न, चारैतिर गुराँसै गुराँस छ, you can C है। जताततै उज्यालो हुन थालिसकेको छ, बट अझै पनि कुहिरो चाहिँ गएको छैन है। सो देख्न सक्नुहुन्छ, बल्ल आइपुग्यो I guess, तर होइन होइन, माथि नै छ। बट यो गेट चाहिँ welcome to Ghorepani Poon हिलवाला। So yeah, this is it. राष्ट्रिय फुल लालीगुराँस संरक्षण गरिएको छ, नटिप्नु होला अरे। ओके, सो नाइस यार, it's actually nice. चारैतिर गुराँस, गुराँसै गुराँस, कस्तो दामी छ। सो यहाँ टिकट लिनुभयो हामीलाई, 50-50 लिनुभयो, टोटल 100 रुपिस। सो हाम्रो लकले साथ दिएन। सो यहाँ कुहिरो लागेको छ, नभए सनराइजको भ्यू लिन पाइन्थ्यो। So guys, yeah, we are still heading towards Poon Hill है, अझै आइपुगेको छैन। सो या चारैतिर गुराँसै गुराँस, यस्तो तुवालो लागेको छ, माउन्टेन रेन्ज कहाँबाट देखिनु हौ छ्या। तैपनि होप सो केही गरी फाटिन्छ कि। So yeah guys, finally yes, we are here at Poon Hill डाँडा है। सो नाइस लुकिङ यार, अहिले चाहिँ फाटिरहेको छ। ओए, बल्ल माउन्टेन रेन्ज देखियो, फा फा बल्ल फाइनली। सो या होप नै मेरो आशै गइसकेको थियो, आज हिमाल देख्न पाइँदैन होइन, तर देखिएको छ, अहिले फाटी नै छ। सो या अहिले अलिअलि डिम देखिरहेको छ। सो पुन हिल त्यहीँ हो, अब max 2 minutes. So guys, we are finally here at Poon Hill डाँडा है। So yeah, you can see mountains there, तर अझै क्लियर भइसकेको छैन। मान्छे देख्न सक्नुहुन्छ, गस यार कति धेरै मान्छे। यो साइड चाहिँ रहेछ है, अझै फाटेको छैन कि। अब हामी माथि चढ्न पर्ने हुन्छ यो टावरको। You can see guys, it's quite good है, धेरै नै गुड, नाइस। कस्तो लाग्दैछ तिमीलाई? राम्रो मात्र? अहिले त राम्रो मात्रै छ मेरो लागि चाहिँ, खतरा त अहिले देखिन्छ होला। So yeah guys, this is Poon Hill. So guys, बल्ल है फाइनली अन्नपूर्ण वान चाहिँ अझ अलिकति फाटेको छ। Still it will take some time, तर बबाल देखिरहेको छ है। It's nice, not gonna lie guys. Anti light परेको छ यता चाहिँ, तर यता चाहिँ दामी देखिएको छ है। सो गाइज है, अब यता चाहिँ अनलक्की भयो, ठिकै छ। अन्नपूर्ण पुरै फाटेको चाहिँ देख्न पाइएन है। स्टिल धेरै देखियो, धेरै फोटोसुट भिडियो सुट भयो। अब चाहिँ देखिँदैन, आस मऱ्यो हिमाल, अब अन्नपूर्ण पुरै देखिँदैन आज। सो अब हामी तलतिर जानुपर्ने हुन्छ, ब्रेकफास्ट पनि गरेको छैन होइन। सो तल जानुपर्ने हुन्छ हाम्रो अब होटेलमा। So yeah, this is the view right now. So यहाँनिर चाहिँ यस्तो यस्तो नियम हुन्छ कि like thermos, drone and travel gas स्टोभहरू allowed छैन। So yeah, here is the small tea shop, जहाँ चाहिँ ब्ल्याक टी पाउँछ 150, मिल्क टी 180 यसरी छ है। सो यो पज गरेर हेर्न सक्नुहुन्छ। सो गाइज, अनि यो टी सपमा चाहिँ मैले हाम्रो हिमालयन ड्रिफ्ट एन्ड रवि ब्लग्सको स्टिकर टाँसेको छु। Guys, you can see.
सो गाइज ल अब हामी यहाँ 8:15, लगभग 8:30 नै हुन लागिसक्यो। लगभग 30-35 मिनट बसेको, अरू त सबै नै गइसक्यो म्याक्सिमम्। अब म्याक्सिमम् यहाँ मान्छे 15-20 जना भन्दा पनि छैनन्, अघि कतिजना थिए है। So the bad news is फाटिएन होइन, उताको हिमाल पनि छोपियो, यताको अन्नपूर्ण पनि छोपियो। सो अब यहीँ मात्र बसेर टाइम स्पेन्ड गरेर भएन, घर जान छ, यहाँ होइन टाढा छ। सो त्यही भएर अब हामी होटेलतिर लाग्दैछौँ होइन। अब फेरि ओह्रालो लाग्न थाल्यो। सो अब घोरेपानीको हाम्रो होटेलमा जान्छौँ, ब्रेकफास्ट गर्छौँ, त्यसपछि रेडी भएर त्यसपछि सिधै फेरि चलिन्छौँ है त गाइज। ल let's go. So guys हामी चाहिँ त्यो बाटो हो, त्यहाँबाट यहाँनिरबाट देखियो भ्यू भनेर यहाँ आएको होइन। सो त्यहाँबाट भन्दा फेरि अझ थोरै तल आयौँ, यहाँबाट हेर्नुहोस् त, आमामामा गुराँस कस्तो दामी देखेको देख्न सक्नुहुन्छ। यो चाहिँ सबै गुराँस हो, चारैतिर गुराँसको जङ्गल। सो हामीले एउटा घोरेपानी भनेर सर्च गर्दा भिडियोमा जुन देखिन्छ नि जङ्गल, त्यो यही हो सायद है। सो यो चाहिँ अहिलेको टिकट काउन्टरनिरको। सो लुक एट this, कस्तो दामी देखिरहेको छ। Let me show you something है। अनि हामी चाहिँ यहाँसम्म आइपुगेपछि यति तल झरिसकेपछि चाहिँ बल्ल फाट्यो कि उता माथि। सो गाइस हामी चाहिँ अघि होटेल त्यहाँबाट तल झरेको, यहाँनिर एउटा बोर्ड रहेछ। सो यतै हो जस्तो लाग्यो गुराँस पार्क, त्यही भएर हामी जाँदैछौँ। बाटो त छ, प्रपर मान्छे हिँडेको बाटै छ है। ओए नाइस यार, हिमाल यता पनि अन्नपूर्ण खोलिसक्यो। गुराँस पार्क भनेर जाँदैछौँ, let's see. So या यो चाहिँ नुनथला होला। अनि way to Lali Guras Park. Yes, we are on right track my friend. Nice, I mean look at it guys. अनि यता हेर्नुहोस् अन्नपूर्ण फेरि लुक्न थाल्यो। स्टिल हामी चाहिँ गुराँस पार्कको लागि हिँडिरहेको छौँ। बाटो देख्न सक्नुहुन्छ राइट, खत्रै छ त बाटो त। ल गाइज है, धेरै हिँड्यो, अति नै हिँड्यो। अब गुराँस पार्क सायद आउन आउन लागेको हो कि जस्तो त फिल भएको छ। यत्तिकै हिँडेको, यत्तिको दुःख अनुसार त कति 1.2 किलोमिटर हिँड्यौँ होइन, अपडाउन गरेर 2.4 किलोमिटर हुन्छ। यति हिँडेर नि वर्थ it ठाउँ रहेछ भने त यो केही जस्तो लाग्दैन, नभए चाहिँ लास्ट हुन्छ है फेरि। बल्ल बल्ल आफ्टर मेनी इयर्स पुग्या जस्तो भयो। तर त्यहाँनिर एउटा बोर्ड चाहिँ छ लालीगुराँस पार्क यही होला, तर खोइ एक्सपेक्टेसन्स मिट गरेन क्या हो। ओए मैले त केही त देखेँ। So guys this is Laligurans Park, let me show you. So guys this is Laligurans Park रहेछ है, जस्ट ठिकै रहेछ। लालीगुराँस त चारैतिर छँदै नै छ, बट या यही हो राइट। राम्रो राम्रो गुराँस पनि छ छन् चाहिँ है, बट अझ एक्सपेक्टेसन्स मिट भएन कि भन्ने कुरा हो। सो गाइज लालीगुराँस पार्क चाहिँ त्यस्तो वर्थ it छैन है फर रियल, किनभने हामीले माथितिर नि गुराँसै गुराँस देखेको भएर होला पनि होइन।
A few moments later.
So it's not worth it guys है लालीगुराँस पार्क चाहिँ। सो अब हामी चाहिँ फर्किँदैछौँ फेरि अन the way. अब होटलमा गएर ब्रेकफास्ट पनि गर्नुपर्ने हुन्छ नि त। सो फेरि 1.2 किलोमिटर सरर। सो गाइज या हामी चाहिँ होटलमा ब्याक आइसक्यौँ। यहाँबाट पनि देख्न सक्नुहुन्छ गुराँस नै गुराँस। सो बल्ल we are having breakfast, so let's have our breakfast first है त। सो गाइज हामी फेरि रुममा आइसक्यौँ आफ्टर the breakfast. अनि अब हामी निस्किन पर्ने हुन्छ। सो या यो चाहिँ यहाँको लेजेन्ड्री चप्पल, अनि त्यसपछि यो लेजेन्ड्री गोरेगाउँ, ओ सरी गोरेपानी। हाम्रो बाइक ऊ त्यहाँनिर छ है। सो अब हामी त्यहाँ जान्छौँ। सो अब let's go there है त गाइज। सो हामी चाहिँ अब फर्केको गाइज, पानी परेको छैन के अरे आज त। अब उताको कुरा के छ, गुराँस देख्न सक्नुहुन्छ बाटैभरि छ। सो गाइज त्यही हो ल, अब हामी चाहिँ रिटर्निङ फेजमा छौँ। आज हामी गोर्खा पुग्न पर्ने हुन्छ। अहिले 12 बजेर 6 मिनट गएछ है। सो अब गुराँस पार्कमा त अब खतरा लोल भइहाल्यो हामीसँग, स्क्यामै भए जस्तो भयो त्यो त। त्यत्रो हिँडेर गएर लास्टमा आलु बराबर भइहाल्यो। ठिकै पनि ठिकै छ, केही छैन। सो अब हामी निस्किएको हो, गोर्खा पुग्न पर्ने हुन्छ। लगभग एराउन्ड कति 205 किलोमिटर टोटल होला I guess, किनभने हिजोको आउँदाखेरि ट्रिप मिटरमा 205 देखाइरहेको छ। सो फर्किँदा पनि त्यही त हो।
सायद होइन। सो टोटल कति हुन्छ हेरौँला। सो कस्ट ब्रेकडाउन भन्नुपर्दा चाहिँ हजुरहरूको होटल स्नोल्यान्डमा हामी बसेको रुम अनि त्यसपछि प्याकेजमा हो हाम्रो चाहिँ। सो रुम अनि त्यसपछि खाना, चिकन खाना भनौँ न बेलुकाको खाना, अनि त्यसपछि भनौँ ब्रेकफास्ट, त्यति तिनवटा गरेर चाहिँ हाम्रो पर हेड 2200 रुपियाँ लगाउनु भएको थियो। अनि त्यसपछि त्यही हो, अरू तर अरू महँगो छ। मिनरल वाटरको 100 रुपियाँ रहेछ पर बोतलको। त्यस्तो रहेछ ब्रेकडाउन चाहिँ, कस्ट ब्रेकडाउनहरू है। त्यो ठिकै छ। अब यो ठाउँमा ल्याउन नि गाह्रै छ नि त, सो त्यति पर्न त परिहाल्छ नि। अब हाम्रै गाउँमा अब गाडी जाने त्यस्तो सुविधा हुँदा त वाइ वाइ 20को 25 लेखिदिन्छन्, अब यहाँ त झन् कहाँ हो कहाँ हो। अनि हिजो खत्रै पानी परेछ क्या गाइज, म त पानी ठिक्क परे जस्तो लाग्थ्यो, झन् हिजोभन्दा खतरा बिगार्दैछ यता त। खे यसो कुनाबाट हाल्न पर्ने हुन्छ। ट्र्याम्पलर XR छ नि त फेरि, तर तेल चाहिँ मिठो जसले चाहिँ भने नि यार। सो या गाइज, रोड कन्डिसन चाहिँ यही हो, हजुरहरू प्रिपेयर भएर आउनु पर्ने हुन्छ। If you are beginner type of है, अनि टायरमा ग्रिपहरू छैन राम्रोसँग भने चाहिँ अभोइड नै गर्नु होला रोड है। जुन ठाउँसम्म सजिलो आउँछ त्यो ठाउँसम्म ल्याएर बरु ट्रेकिङ गर्नुहोस्। बाइक त्यहाँ जुनसुकै होमस्टे होटेलहरूमा पनि राख्न दिनुहुन्छ है। पार्किङ जति दिन छोड्नुभयो भने फरक पर्दैन, सेफ हुन्छ। सो त्यही अप्सन हजुरहरूलाई बेटर हुन्छ है। यो नभए ट्रेकिङ गर्नु यसरी बाइक लैजानुभन्दा चाहिँ बरु ट्रेकिङै गर्नुहोस् यदि if you are comfortable है। सो हिजोको त्यो डेडलिएस्ट पोइन्ट आइसक्यो फेरि, खतरा चिप्लोवाला छेउबाट हाल्ने हो क्या,
अनि गर्छु।
एउटै कुरो हो क्या, उकालोमा तान्दैन भन्ने कुरो त लेक गाडो के के पो छोइयो नि।
हो र?
पप गियर चेन्ज भयो क्या। वाउ, गाडीहरू त सब फसेर बसे। हिजो यस्तोमा उकालो कसरी कटायौँ होला सोच्नु। एट ओह्रालोमा त गाह्रो भयो हुन त, ओह्रालोमा त यसै गाह्रो त हुन्छ हुन चाहिँ। गाडी सब फसेर यहीँ बसे। एट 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 कतिको नि
कालो
हँ टेक्के होइन ऊ त्यो कुनामा।
के हाल्यो?
अब यो दुईवटा ठाउँमा त्यसमा त छैन नि। समाउ है, मलाई चाहिँ समाउ क्या, त्यहाँ होइन, ओह्रालोमा मात्र हो क्या यस्तो गाह्रोमा।
त।
ल गाइज, अब चाहिँ छैन त्यस्तो बाटो I guess है। यहाँबाट उता चाहिँ त्यो माथि भएको जस्तो टाइपको चाहिँ छैन। अफरोड त अफरोडै हो नयाँ पुलसम्म नै, बट त्यस्तो नेक्स्ट लेभलको चाहिँ छैन है यता चाहिँ। बिरेठाटी आउन लाग्यो गाइज।
10 किलोमिटर।
हैच हैच, अब यो डाँडाबाट उतो डाँडा कट्न पर्छ अझै। यो डाँडाबाट पुरै बेसी झरेर पारी गएर त्यो डाँडा कट्नुपर्छ गाइस, अनि मात्र आइपुग्छ। अनि कहाँ आइपुग्नु, नयाँ पुल चाहिँ आइपुग्छ। अझै धेरै छ नि, नयाँ पुल पुग्नै छ, पोखरा पुग्नै छ, गोर्खा पुग्नै छ। ल बल्ल अब तेर्सो र अलि उकालो आयो सायद, हो कि होइन कि? ल गाइस बल्ल अलिअलि तेर्सो छ, अलि उता फेरि गएपछि अलिअलि ओह्रालो त छ छन् चाहिँ है फेरि। जे होस् ठाडै ओह्रालो त सक्यो अब भनौँ। अब एकैछिनमा 1 घन्टा 1.5 घन्टामा नयाँ पुल नै आइपुग्छ। ए बाख्रा बाख्रा रहेछ, लैजाउँ लैजाउँ। अँ अँ अरे अरे राम्रो वाला, अलि राम्रो वाला के कुन कुन छ राम्रो? गाइस फाइनल्ली नयाँ पुल चाहिँ आयो बल्ल। हो धेरै सङ्घर्षपछि, सङ्घर्ष धेरै हिँड्यो नि यार। जे होस् हामी 12 बजेर 5 मिनट जाँदा वहाँबाट हिँडेको, अहिले 1:49 भनेपछि मानौँ 1 घन्टा 45 मिनटमा भनौँ न, 1 घन्टा 44 मिनट हो भने त जे होस् 1.75 घन्टामा हामी आइपुग्यौँ। ओ my God, 1 घन्टा 45 मिनटमा घोरेपानी टु नयाँ पुल भनौँ न। सो गाइज ल अहिले चाहिँ हामी कुन ठाउँमा छौँ I don't know है। सो बाइक यहाँ रोकेका छौँ, यहाँ दिदीकै चटपटको रहेछ स्टल। सो चटपट खान लागेको ट्याक्क घुम्तीमा पर्दो रहेछ। सो अब म्याक्सिमम् 39 किलोमिटर छ पोखरा होइन। सो अब हामी चाहिँ पोखरा 39 किलोमिटर छ, एराउन्ड म्याक्सिमम् 1 घन्टामा पुगिन्छ होइन। सो अब चटपट खाउँ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। सो गाइज ल हामी हिँडिसक्यौँ है, 2 बजेर 28 मिनट गयो। सो अब हामी जति सक्यो त्यति छिटो जानुपर्ने हुन्छ। जे होस् अब खाजा खाइँदैन, अब खाना पनि नखाउँ, मनै छैन खाना खान। अघि भर्खर त्यस्तो फुल भएको हो, ब्रेकफास्ट धेरै मिठो थियो यार, नट गर्न लाए। पानी परे जस्तो छ पोखरा साइडमा, बिताउने भइहाल्यो नि। टु मच जाडो यार यता त, किन हो यार यता त यही साइडमा चाहिँ सधैँ जाडो हुने, यही साइडमा चाहिँ धेरै जाडो नि हुँदो रहेछ। हिजो नि यही ठाउँमा आएपछि होइन उता पऱ्यो।
यता आइपुग्दा जाडो भयो होला नि, जाडो भयो भन्दै जाँदा उता पुगेपछि फेरि जाडो भयो।
अँ भने यो ठाउँ चाहिँ लास्ट जाडो रहेछ। सो पोखरा आइपुग्नलाई धेरै टाइम छैन गाइज, अब हामी अलरेडी हेम्जा आइपुगिसकेका छौँ। बाटो चाहिँ दामी छ क्या यहाँ, टप स्पिड चेक गर्ने जस्तो छ बाटो है। पेट्रोल हालिदिउँ न हामी पनि है।
कहाँ छ र?
छ एउटै हो, फुल हालिदिनु न। सो गाइज हामीले तेल हालिसक्यौँ, फुल ट्याङ्क 1500को गयो ट्याक्क, बाँकी पहिलेदेखि थियो नि त। सो अब हामी फेरि निस्किन्छौँ। सो यो चाहिँ पोखराको बस पार्क कट्यो ट्याक्कै। सो गाइज हामी चाहिँ लेखनाथ कट्यौँ अहिले, 3:30 भइसकेको छ। सो या मैले इस्टिमेट गरेको टाइम कति थियो अरे, 6 बजे 6:30 बजीभित्रमा हाम्रो घर पुग्ने। सो let's see पुगिन्छ जस्तो लाग्छ मलाई चाहिँ। के हो आज त गोप्रोको ब्याट्री पनि खतरा टिकेछ त यार। कन्टिन्युस रेकर्ड गरेको त होइन, तर टाइम टु टाइम त्यत्रो रेकर्ड गर्दा पनि उहाँ घोरेपानीबाट यहाँ आइपुगिसक्यो, खैरेन्टार आइपुगिसक्यो। अनि है खत्रै हो है आज चाहिँ ल। सो गाइज ल हामी चाहिँ यहाँ बसिरहेका छौँ। So we are having a break. ट्याक्क गोप्रोको ब्याट्री पनि सक्यो, अनि त्यही भएर ब्याट्री चेन्ज गर्नु पऱ्यो अब भनेर यहाँ ट्याक्क रोकेको। ल यहाँ दोगेश भाइ आइपुगेको छ हामीमाथि। अब लास्ट बाटो रहेछ क्या यो कुकुर त, उहाँबाट पारीबाट यहाँ आयो, लेन कट्ने बेला चाहिँ कुरिरहँदो रहेछ साइडमा, अनि ट्याक्क गाडी कटेपछि अनि स्याट्ट आउँदो रहेछ क्या, लास्ट बाटो रहेछ। पख पख पख, तँलाई बिस्कुट ल्याइदिन्छु म, पख ऊ त्यहाँ पसलबाट ल्याइदिन्छु, पख यहीँ बस। ल हाम्रो म्यामले बिस्कुट ल्याइदिनु भयो, अब बिस्कुट खान्छ दोगेश भाइले, खायो। उ त्यसलाई एउटा एक एकवटा ल्याइ ल दियो, एक एकवटा दियो, त्यो सिङ्गेलाई दियो, त्यो पनि सिङ्गे दियो। भाले यो पोथी रहेछ, बुढाबुढी रहेछन्, बुढाबुढी नै मागेर खाँदा रहेछन् क्या।
खाए खाए केटाहरू चल्दिहाल्यो क्या अब फेरि। ल हामी पनि चलिदिनु पर्ने हुन्छ। ल यसको पोइ चाहिँ खाने बित्तिकै भाग्यो। यो चाहिँ हाम्रो बिदाई दिन बसेको छ जे होस्। आया बाई बाई। उहाँ पुगेछ ऊ।
कहाँ हो खै?
ऊ हो पानी खान आएर रहेछ।
यो हो र?
खोल्सामा गयो क्या पानी खान। एक दुईवटा मिठो कर्नर हानिदिउँ न है। मुगलिन 25 किलोमिटर रहेछ गाइस यहाँबाट। अब यही हो, यो बाटो दामी छ क्या हेर्दा चाहिँ, खतरा छ नि त guys. Just look at it क्या है, कस्तो ठाउँमा बनाएको छ क्या। ल गाइस फाइनली आइपुग्यो हाम्रो गोर्खा बजार आइपुग्यो भनौँ न। अब त खैरेनी कटेसी यो गेट कटेसी त गोर्खा बजारै आएको जस्तो लाग्छ हामीलाई। 23 किलोमिटर छ छन चाहिँ। एभरेज स्पिड 74 kmph, wow है। मैले गरेको इस्टिमेट अनुसारै जस्तो भएछ है। अझ हामी 20 मिनट त्यहाँ बस्यौँ नि त त्यही अघि नैको त्यो ठाउँमा कुकुरवाला। सो मैले भनेको थिएँ कि 6 साढे 6 बजीभित्रमा घर पुगिन्छ भनेर। सो अहिले 5 बजी छ ट्याक्कै। सो यहाँ अब हामी म्याक्सिमम् 20-25 मिनटमा गोर्खा बजार पुगिन्छ, त्यहाँबाट 30 मिनटमा घर 6 बजे भनौँ न, 6 बजीभित्रमा घर आइपुग्ने खालि भयो हाम्रो। गोर्खा बजार आइयो, एराउन्ड 20 मिनट पनि लागेन सायद खैरेनबाट। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरहरूले टोटल कतिको माइलेज दिएको छ हेर्नुहोस् है त। अहिले कुदेछ 384.1 किलोमिटर। सो गाइस त्यही हो, हजुरहरूले माइलेज पनि देख्नु भइहाल्यो है। अनि ओभरअल भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्टमा भनिदिनु होला। यदि केही इम्प्रुभमेन्ट गर्नु छ भने पनि भनिदिनु होला र बेस्ट पार्ट के लाग्यो पनि भनिदिनु होला है। सो त्यही हो, अब 5:36 भएछ ट्याक्कै एराउन्ड भनौँ न हामी 6 बजेर 5 मिनट जाँदा घर पुग्छौँ अब। सो यसै गरी गाइज अब बिदा लिनुपर्ने हुन्छ। So thanks for watching the video guys है। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला गाइज, र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गरिदिनु होला। सो म हजुरहरूसँग छिट्टै नै भेट्नेछु विथ न्यू बवाल धमाकेदार series. Till then peace, bye bye.